7 कार्तिक 2082 साल, आज शुक्रबारको बेलुका यतिखेर म फर्पिङ नजिकै छु। नाइडो मोनास्ट्री सूर्यास्त हुन खोजिरहेछ। यतापट्टि चाहिँ ठुलो गुम्बा छ। यतिखेर यहाँ प्रार्थना चलिरहेछ। सूर्यास्तको यो समयमा प्रार्थनाको जुन आवाज सुन्दै गर्दाखेरि एकदमै मन झङ्कृत भएको छ। यतापट्टि अम्बाहरू फलेको देख्न सक्नुहुन्छ। यो बुट्टेभरि अम्बै अम्बा छ। धेरै राम्रो ठाउँ छ यो। म एकपल्ट सूर्यास्त हुँदै गरेको यो क्षण अनि यो ठुलो गुम्बा देखाउन चाहन्छु। अहिले ठ्याक्कै 51 मिनट गएको छ 4 बजेर। आजभोलि छिटै सूर्यास्त हुन्छ, त्यसले गर्दाखेरि हामी दिन छोटिएको भन्छौँ। भित्र ठुलो आवाजमा मन्त्रहरू पढ्दै हुनुहुन्छ। सूर्यास्तको समय उसै पनि रमाइलो लाग्छ। त्यसमाथि यो सुन्दर बगैँचा छ अनि यो सूर्यास्तको समयमा आउने जुन एउटा उज्यालोपन छ यो अलिक फरक खालकै लाग्छ मलाई, विशेष खालको लाग्छ। यस्तो खालको छ यो। अबको सम्भवतः 1 मिनट पनि रहँदैन, एकजना मङ्क आउँदै हुनुहुन्छ। यो बडा विशेष महत्त्वपूर्ण समयमा म यहाँ उपस्थित छु। यहाँबाट देखिने सूर्यास्त विशेष हुन्छ नै। मेरो अनुहारमा यसको रङ अब अघिको भन्दा अलिक पातलो भइसकेको छ है। अब यसरी हेऱ्यो भने सूर्यास्त ठ्याक्कै त्यो डाँडाले छेकेको छ। सूर्यास्त पूर्ण रूपमा हुने बेला चाहिँ भएको छैन, तर अब यहाँबाट चाहिँ सूर्यास्त हुन लाग्यो। एउटा डाँडाले छेकेपछि घाम अस्ताउँछ। घाम अस्ताएपछि पनि यहाँको दैनिकीमा खासै परिवर्तन हुँदैन। ध्यान गर्ने ठाउँ हो यो। विशेष गरी मन शान्तिको लागि मानिसहरू ध्यान गर्न घुम्न आउनुहुन्छ। चराहरू पनि अब वासस्थानतर्फ जाँदैछन्। आज फरक ठाउँको यो सूर्यास्त अनि ठ्याक्कै रोकिया छ ल हेर्नुहोस्, जुन आवाज थियो त्यो रोकिया छ। मन्त्र पढ्ने समय हुन्छ, बडा विशेष समय छ यहाँ। ठ्याक्कै सूर्यास्त भयो। यतिखेर म नाइडो मोनास्ट्री भन्ज्याङमा छु, यो फर्पिङ जाने बाटोमा। र यता चाहिँ नाइडो होटल भन्ने छ। यहाँ चाहिँ पर्यटकहरू बस्न सक्छन्। एकदमै हावा चलिरहेछ, दिउँसोको 4 बज्न लागेको छ। बाहिर अझै पटका पड्किँदैछ तिहार सकिसक्दा पनि। यहाँ चाहिँ बिहान र बेलुका प्रार्थना हुन्छ। त्यतिखेर ठुलो आवाजमा यहाँ बुद्ध मन्त्रहरू पढिन्छ। सूर्य अहिले त्यहाँ हुनुहुन्छ, सम्भवतः केही समयपछि विलिन हुने क्रममा यो हामी गोदावरी फुल भन्छौँ। असाध्यै सुन्दर देखिया छ। अघि हामी हात्तीवन गएर आयौँ, यहाँको वातावरण सौन्दर्य बडा राम्रो देखिया छ। हात्तीवन रिसोर्टबाट देखिएको काठमाडौँ सहर र बागमती नदी। आधी भूभागमा घाम छ, आधीमा चाहिँ छाया परिसकेको छ। अहिले ठ्याक्कै 3 बज्न लागेको छ। काठमाडौँको अधिकांश भूभाग यहाँबाट देखिन्छ र सबभन्दा राम्रो कुरा काठमाडौँबाट बग्दै गरेको पानी देखिन्छ। यो चाहिँ हात्तीवन रिसोर्टको प्रपर्टी हो। असाध्यै सुन्दर छ, विशेष गरी बस्नको लागि अनि यहाँबाट दृश्यावलोकनका लागि। फुलहरू फुलिरहेछ। यसलाई हामी अब यो तिहारमा प्रयोग गर्छौँ विशेष गरी, तर अब तिहार सकिसकेपछि पनि यसको महत्त्व छ सौन्दर्यीकरणको लागि।
यहाँबाट काठमाडौँ बडा सुन्दर देखिन्छ र सल्लै सल्लाहको रुख छ वरिपरि। असाध्यै राम्रो ठाउँ छ। गुड मर्निङ, 7 कार्तिक 2082 साल, आज शुक्रबारको बिहान। अहिले बिहानको 11:30 भएको छ। यतिखेर म फर्पिङमा छु। तपाईँ देख्न सक्नुहुन्छ बोर्ड र यहाँ प्रेयर फ्ल्यागहरू झन्डिरहेछ। बडा सुन्दर ठाउँ पनि छ। यहाँबाट चाहिँ काठमाडौँ असाध्यै सुन्दर देखिन्छ। यो पुरा काठमाडौँ भूभाग हो। यो तलको चाहिँ फर्पिङ। पहिलाको भन्दा अहिले बस्ती एकदमै बढाएको छ फर्पिङमा पनि। अलि अगाडि गयो भने दक्षिणकाली। मौसम सफा भयो हुनाले यो धेरै भूभाग हामी यहाँबाट आफ्नो प्रत्यक्ष आँखाले देख्न सक्छौँ। आकाशमा कहीँ कतै बादल छ, बाँकी भूभाग बडा राम्रो देखिएको छ। यो फर्पिङ असुर गुफा हेर्न आउने व्यक्तिहरूको लागि असाध्यै प्रख्यात छ।